नमस्ते, स्वागत छ हजुरलाई आजको भिडियोमा। आजको भिडियो के विशेष छ भन्ने कुराहरू चाहिँ तपाईँले थम्बनेल, टाइटल हेरेर थाहा पाइसक्नुभयो है। आजको भिडियो चाहिँ छ, भिडियोमा तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई दिन आएको छु है। मैले चाहिँ एउटा भिडियो बनाएर चाहिँ अपलोड गरेको थियो, पोल्यान्डमा चाहिँ 2023मा चाहिँ कति सेलेरी बढ्यो त भनेर चाहिँ एउटा भिडियो बनाएको थिएँ योभन्दा 20-25 दिन अगाडि होइन। सो त्यो भिडियो चाहिँ 15,000 भ्युज गइसकेको छ अहिलेसम्म चाहिँ। अनि त्यसमा चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो, अनि त्यो कमेन्टको चाहिँ आज रिप्लाई दिन गइरहेको छु होइन। अनि त्यो कमेन्ट चाहिँ अब कतिपयको चाहिँ मैले अलरेडी कमेन्टको चाहिँ रिप्लाई दिइसकेको छु भने कतिजनाको चाहिँ बाँकी छ क्या। सो त्यही भएर चाहिँ अब त्यो कमेन्टहरू चाहिँ रिड गर्दै पढ्दै अनि तपाईँहरूलाई चाहिँ मैले केही कुराहरू चाहिँ सेयर गर्नु पर्यो होइन, त्यो कमेन्टको एन्सर दिनु पर्यो भनेर चाहिँ आएको छु। आशा छ आजको भिडियो पनि तपाईँहरूले मन पराइदिनुहुन्छ र अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर। सो अब ढिलो नगरिकन त्यो कमेन्टहरू पढौँ र तपाईँहरूको जवाब दिउँ। अब सबैभन्दा अगाडि चाहिँ युनिक एक्स भन्ने एकजना सर हुनुहुन्छ, उहाँले चाहिँ मलाई कमेन्ट गर्नुभएको रहेछ है। उहाँको कमेन्ट के रहेछ एकचोटि पढौँ अनि उहाँको कमेन्टको रिप्लाई पनि दिउँ है त। नमस्ते सर, मेरो डकुमेन्ट तपाईँले भनेको जसरी नै बनाएर गएको भिसा लाग्यो। अब म पोल्यान्ड आउँदैछु, पोर्चुगल कसरी आउने हो भनिदिनु है, प्लिज रिप्लाई गर्नु होला भनेर लेख्नु भएको रहेछ उहाँले होइन। सो तपाईँलाई धेरै धेरै बधाई छ युनिकजी है, तपाईँको चाहिँ भिसा लागेको रहेछ। अनि त्यही माथि मैले भनेको जस्तै डकुमेन्ट बनाएर चाहिँ तपाईँको भिसा लागेको भन्ने कुरा सुन्दाखेरि चाहिँ मलाई एकदमै मनदेखि नै खुसी मिल्यो है, एकदमै खुसी लागिरहेको छ। धेरै धेरै बधाई छ हजुरलाई। अनि हजुरले यहाँ लेख्नु भएको रहेछ, पोल्यान्डबाट म पोर्चुगल आउन चाहन्छु भनेर लेख्नु भएको रहेछ। म हजुरलाई के सल्लाह दिन चाहन्छु भने हजुर लगायत जति पनि भिसा लागेर अहिले पोल्यान्ड आउँदै हुनुहुन्छ भने उहाँहरूलाई म के भन्न चाहन्छु भने, पोल्यान्ड आइसकेपछि तपाईँहरू 6-7 महिनादेखि लिएर 1-2 वर्ष चाहिँ त्यतै बसिदिनु होला। यो चाहिँ म किन भन्दैछु भने, जति पनि हाम्रो नेपाली दाजुभाइ अथवा दिदीबहिनीहरू चाहिँ पोल्यान्डमा आउनुहुन्छ र पोल्यान्डमा इन्ट्री हुनुहुन्छ होइन। सो अनि त्यसपछि चाहिँ पोल्यान्डमा 4-5 दिन बस्नुहुन्छ अथवा 1 महिना 6-7 महिना बस्नुहुन्छ, अनि त्यसपछि पोर्चुगल अथवा फ्रान्स अरू देशमा गइदिन्छ क्या। अनि त्यो भइसकेपछि चाहिँ अहिले के भएको छ भने नेपालीहरूलाई अलिकति पोल्यान्डको अब एम्बेसीले पोल्यान्डलाई चाहिँ विश्वास गरेको छैन, किनभने चाहिँ नेपालीहरू चाहिँ आउनु बित्तिकै हाम्रो देशमा चाहिँ काम नगरिकन अरू देशमा जान्छन्। सो यिनीहरूलाई हामीले किन भिसा दिने भन्नेको चाहिँ यिनीहरूको चाहिँ दिमागमा गइसकेको छ। र हो पनि, हामी पनि अब पोल्यान्ड आइसकेपछि पोल्यान्डमा बस्दैन अनि पोल्यान्डमा काम गर्दैन, त्यही भएर चाहिँ अहिले नयाँ एप्लाई गर्नेहरूको चाहिँ भिसाहरू दिइरहेको छैन, 10 नम्बरमा रिजेक्ट गरिदिन्छ। सो त्यही भएर तपाईँहरू चाहिँ प्लिज पोल्यान्ड आउनुहोस्, अलि वर्ष बसिदिनुहोस् अनि त्यसपछि मात्रै मुभ हुनुहोस् अरू कन्ट्रीमा। किनभने त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो नेपालबाट चाहिँ जति पनि नयाँ होइन दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले एप्लाई गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ अलिक सजिलो हुन्छ र उहाँहरूलाई अलिक सजिलै भिसा दिनु सकिन्छ है। म यही भन्छु है। सो अब अर्को कमेन्ट पढ्नुतिर जाउँ। अर्को कमेन्ट रहेको छ धीरज यादव दाई, म हजुरको हरेक भिडियो हेर्छु अनि म जनकपुर नेपालबाट छु अनि पोल्यान्डको लागि एप्लाई गरेको छु अनि 5 लाख मागेको छ पोल्यान्डको लागि, के यो धेरै मागेको छ एजेन्टले? अनि एउटा भ्लग लक्जमबर्ग कन्ट्रीको बारेमा भिडियो बनाइदिनु न प्लिज भनेर भन्नुभएको रहेछ है। धीरज यादवजी है, हजुरको मैले कमेन्ट पनि रिप्लाई गरिसकेको छु यसमा है, तपाईँले पक्कै पनि पढ्नु भइसकेको छ होला। म चाहिँ के भन्न चाहन्छु भने अब तपाईँलाई 5 लाख मात्रै मागेको छ होइन, अनि 5 लाखमा तपाईँको सबै कामहरू हुन्छ र एकदमै जेन्युन, अब पहिला पनि त्यो मान्छेले पठाइरहेको छ भने चाहिँ तपाईँले एकदमै सस्तो होइन रकममा चाहिँ तपाईँलाई पठाइदिन्छु भन्नुभएको रहेछ। एकदमै राम्रो कुरा हो होइन, जति सक्दो सस्तो रकममा आउनु पायो भने त धेरै राम्रो हुन्छ होइन। यहाँ आएर कमाउने भनेको त्यही 80-90 हजारदेखि लिएर 1,20,000सम्म हो। सो त्यही भएर चाहिँ तपाईँलाई चाहिँ एकदम सस्तोमा चाहिँ भनेको रहेछ। तपाईँले एप्लाई गरेको कम्पनीको नाम र पोल्यान्डमा कुन कन्ट्रीमा, पोल्यान्डको कुन सिटीमा छ होइन, कुन ठाउँमा पर्छ त्योहरू बुझ्नु होला र के काम अनि कति सेलरीहरू हुन्छ र कति महिनामा मेरो वर्क पर्मिट आउँछ त्योहरू सबै कुराहरू बुझ्नु होला र अनि अगाडि काम बढाउनु होला। 5 लाख भनेको अलिक सस्तै नै हो, राम्रै हो तपाईँको लागि है, म त्यही भन्न चाहन्छु। अनि लक्जमबर्ग कन्ट्रीको लागि चाहिँ भिडियो बनाइदिनु भन्नुभएको रहेछ है। अब लक्जमबर्ग कन्ट्रीको लागि चाहिँ के छ भने चाहिँ अब लक्जमबर्ग म गएको छैन अनि लक्जमबर्गको बारेमा फेरि मैले नगइकन नबुझिकन चाहिँ भिडियो बनाउनु मिल्दैन। सो एकजना साथी चाहिँ मेरो लक्जमबर्गबाट आउनु भएको छ, उहाँसँग चाहिँ म केही कुराहरू चाहिँ राम्रोसँग बुझेर चाहिँ त्यसको बारेमा सकेसम्म एउटा भिडियो छिटै नै बनाएर अपलोड गर्नेछु। सो अर्को कमेन्टतिर जाउँ। हेलो सर, हजुरको फेसबुक आइडी दिनु र हजुरको कन्ट्याक्ट नम्बर दिनु, मलाई नि एप्लाई गरेको छु सर, अनि भिएफएक्समा के के डकुमेन्ट सब्मिट गर्नुपर्छ भनिदिनु पर्यो सर भनेर चाहिँ लेख्नु भएको रहेछ होइन। सो अब मैले चाहिँ मेरो फेसबुक पेजको होइन लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा जुनै पनि भिडियोमा राखेको हुन्छ, तपाईँ चाहिँ त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ मलाई के अरे फलो गर्न सक्नुहुन्छ र त्यहाँ गएर तपाईँलाई मलाई मेसेज गर्न सक्नुहुन्छ। म त्यहाँ अवश्य नै तपाईँको कुराको एन्सरहरू चाहिँ दिनेछु होइन, तपाईँले सोध्नुभएको क्वेसनको एन्सरहरू चाहिँ म दिनेछु। र अनि तपाईँले भन्नुभएको छ भिएफएक्समा चाहिँ तपाईँको के अरे अपोइन्टमेन्ट पाइसकेको छ र तपाईँ चाहिँ त्यहाँ डकुमेन्ट के के सक्नु, कुन कुन कस्तो कस्तो खालको चाहिँ डकुमेन्टहरू सब्मिट गर्नुपर्छ भनेर चाहिँ तपाईँले सोध्नु भएको रहेछ मलाई। सो अब त्यसको लागि चाहिँ मैले एउटा भिडियो बनाएको छु होइन, अनि त्यो भिडियो चाहिँ मैले यता साइडमा पनि राखिदिन्छु त्यसको थम्बनेल होइन, अनि त्यो भिडियोको लिङ्क पनि म तल राखिदिन्छु, तपाईँले त्यो भिडियो हेर्नुहोला। त्यसमा चाहिँ मैले सम्पूर्ण डिटेलमा भनेको छु के कस्तो डकुमेन्टहरू चाहिन्छ होइन, के कस्तो डकुमेन्टहरू चाहिँ लगेर गयो भने चाहिँ हाम्रो चाहिँ भिसा लाग्ने चान्स अलिक धेरै हुन्छ होइन। अनि मैले के कस्तो डकुमेन्टहरू बनाएको थिएँ त्यो सम्पूर्ण कुरा चाहिँ मैले त्यो भिडियोमा बनाएको भनेर अपलोड गरेको छु। त्यो भिडियो चाहिँ तपाईँले अवश्य गएर हेर्नुहोला, तपाईँले पक्कै पनि केही कुराहरू चाहिँ त्यो भिडियोबाट जान्नु सक्नुहुन्छ है त। सो अब अर्को कमेन्टतिर जाउँ, अर्को कमेन्टहरू चाहिँ के कस्तो आएको रहेछ। लभली भोला भन्ने सरले भन्नुभएको छ, वर्क पर्मिट आएको छ तर डेट पाएको छैन कतारबाट, कि म इन्डियाबाट भिएफएक्स गर्न सक्छु टु प्लिज भनिदिनु न ल भनेर चाहिँ भन्नुभएको रहेछ। सो यस्तो छ, अब तपाईँ कतारमा हुनुहुन्छ होइन, यदि तपाईँ कतारमा हुनुहुन्छ भने चाहिँ तपाईँले कतारबाट पनि भिएफएक्स डेट लिएर चाहिँ तपाईँहरू चाहिँ जान सक्नुहुन्छ अपोइन्टमेन्ट लिएर होइन। भिएफएक्सको यदि तपाईँको कतारबाट गर्दा पनि भइरहेको छैन भने तपाईँले इन्डियाबाट पनि गर्नु सक्नुहुन्छ। तपाईँले इन्डियाबाट गर्नु मिल्छ मिल्दैन पनि भन्नुभएको छ, इन्डियाबाट पनि मजाले सकिन्छ, तर इन्डियाबाट पनि भिएफएक्स डेट पाउनु अलिकति गाह्रो छ। तपाईँको कोही मान्छेले लिइदिनुहुन्छ र अथवा तपाईँ आफै पनि लिनु चाहनुहुन्छ भने तपाईँ आफैले पनि भिएफएक्सको एउटा अकाउन्ट क्रिएट गरेर तपाईँले त्यहाँबाट पनि अपोइन्टमेन्ट लिनु सक्नुहुन्छ, त्यो गर्नु होला है। अब अर्को कमेन्टतिर जाउँ है त। राजभूमिले भन्नुभएको छ, हेलो ब्रो, मेरो वर्क पर्मिट आएको छ, मेरो पुरानो पिपीमा मलेसियाको भिसाहरू छ अनि साउदीको पनि छ 1 इयरको, अनि अहिले नयाँ पिपीबाट वर्क पर्मिट आएको हो, के मैले पुरानो भिसाको फोटोकपीहरू भिएफएक्समा सबमिट गर्न मिल्छ कि नै ट्राभल हिस्ट्रीको लागि, वर्क एक्सपिरियन्सको लागि, thank you भनेर भन्नुभएको छ। सो तपाईँले अब तपाईँको पुरानो पासपोर्टमा चाहिँ तपाईँको मलेसिया होइन साउदीको होइन भिसा छ भने चाहिँ तपाईँले पुरानो पासपोर्ट पनि सँगै एट्याच गर्नु त मिल्छ, तर तपाईँको नयाँ पासपोर्टबाट चाहिँ तपाईँको वर्क पर्मिट आएको छ भने तपाईँले नयाँ मात्रै पनि दिनु सक्नुहुन्छ है, नयाँ मात्रै दिएर पनि सकिन्छ। तपाईँको ट्राभल हिस्ट्रीको लागि तपाईँ देखाउन चाहनुहुन्छ भने तपाईँले त्यो ट्राभल हिस्ट्रीको लागि तपाईँले पुरानो पासपोर्ट पनि तपाईँले एट्याच गरेर चाहिँ राख्नु चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले भिएफएक्समा जाँदाखेरि मेरो यो पुरानो पनि सँगै पठाइदिनु होला भनेर भन्नु होला अनि सँगै एट्याच गर्नु होला, त्यो तपाईँको दुइटै रिटर्न आउँछ है त। ट्राभल हिस्ट्रीको लागि अलिकति भिसा लाग्ने चान्स पनि हुनसक्छ, किनभने पुरानो लोकको चाहिँ जो चाहिँ पहिला विदेश गएर आएको छ उहाँहरूलाई चाहिँ अलिकति प्राथमिकता छ भन्ने चाहिँ एउटा छ है, मैले त्यो कुरा चाहिँ सुनिरहेको छु। सो त्यही भएर तपाईँले सँगै प्रेस गर्यो भने राम्रो हुन्छ। अब गर्नु चाहनुहुन्न भने नगर्दा नि केही फरक पर्दैन है त। सो अब अर्को कमेन्टतिर जाउँ। निशान लिम्बूले भन्नुभएको छ, ब्रदर मैले नि एप्लाई गरेको 5 मन्थ भइसक्यो, अहिले आएर वर्क पर्मिट दियो तर कन्ट्र्याक्ट लेटर दिनु माने छैन, यो चाहिँ के भएको यस्तो, प्लिज भनिदिनु न ब्रदर भनेर लेख्नु भएको रहेछ। सो तपाईँले अब तपाईँको वर्क पर्मिट आइसकेको छ र तपाईँको कन्ट्र्याक्ट लेटर चाहिँ तपाईँले पाउनु भएको छैन भने चाहिँ अलिकति तपाईँको डकुमेन्टमा गडबडी छ है। अब तपाईँको कन्ट्र्याक्ट लेटर नै भएन भने त तपाईँको वर्क पर्मिट मात्रै त तपाईँको हुँदैन नि त होइन। वर्क पर्मिट त आयो तपाईँको, अब कन्ट्र्याक्ट यति वर्षको कन्ट्र्याक्ट हो भनेर एउटा भएन भने त भिसा लाग्नु अलिकति कम चान्स हुन्छ होइन, भिसा नलाग्नु पनि सक्छ यस्तो केसमा। सो त्यही भएर तपाईँले कसको मार्फतबाट चाहिँ गर्नुभएको छ उहाँसँग राम्रोसँग कुरो गर्नु होला, मलाई सम्पूर्ण डकुमेन्ट चाहिन्छ भन्नु, अकोमोडेसन लेटरको, तपाईँको कन्ट्र्याक्टको होइन, जबको ग्यारेन्टी लेटर हुन्छ त्यो, तपाईँको वर्क पर्मिट होइन, यो कन्ट्र्याक्ट यिनीहरू सबै हुनुपर्छ है। यो चाहिँ तपाईँले माग्नु होला अनि तपाईँले बल्ल मात्रै अपोइन्टमेन्ट लिएर चाहिँ जानु होला, नभए तपाईँको भिसा लाग्ने चान्स धेरै कम हुन्छ र नलाग्नु पनि सक्छ है, म त्यही भन्छु। अनि अर्को छ लाइट भनेर लेख्नु भएको छ है, उहाँको नाम चाहिँ लाइट रहेछ। एउटा भरपर्दो मेन पावर सजेसन दिनु न दाइ भनेर भएको। यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने होइन, अब मैले चाहिँ अब यही मेन पावरमा जाऊ, यही मेन पावरमा गर्नुहोस्, यही मेन पावर राम्रो छ भनेर चाहिँ मैले तपाईँहरूलाई भन्न सक्दिनँ, किनभने हरेक मेन पावरले काम गरिरहेको हुन्छ, कुन बेला के हुन्छ भन्ने कुरा थाहा नै हुन्न। सो तपाईँले चाहिँ अब आफैले गएर आफैले बुझेर त्यो मेन पावरबाट पहिला मान्छेहरू पठाएको छ कि छैन, त्यो मान्छेबाट पहिला युरोप कन्ट्री पठाएको छ कि छैन, त्यो सबै बुझेर त्यो मेन पावरले कतिको जेन्युन काम गर्छ त्योहरू बुझेर तपाईँ आफैले गर्नुपर्ने हुन्छ। त्यस्तो गर्नु होला है सर, म त्यही भन्न चाहन्छु। अनि तिलक बोच्चा भन्ने एउटा सरले धन्यवाद सर पुरा जानकारी दिनुभएकोमा भन्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। सो अर्को नेपाली मनले भन्नुभएको छ कि नाइ भनेर लेख्नु भयो होला सायद होइन। सो तपाईँ यता पोल्याण्ड आएर तपाईँले 5 वर्ष समथिङ बस्नुभयो र पोल्यान्डको पोलिस भाषा सिक्नुभयो र भने चाहिँ तपाईँले 5 वर्षमा पिआर एप्लाई गर्न सक्नुहुन्छ होइन। यदि तपाईँले भाषा जानेको छैन भने चाहिँ अलिकति गाह्रो हुन्छ। अथवा यता आएर यताकै पोलिसकै केटीहरू होइन, पोल्यान्डकै केटी बिहे गर्नुभयो अथवा पोल्यान्डकै केटासँग बिहे गर्नुभयो होइन, केटी हुनुहुन्छ भने तपाईँले 3 वर्ष पनि पाउन सक्नुहुन्छ। त्यसमा पनि तपाईँले हल्का भाषा जान्नुपर्ने हुन्छ र साथै तपाईँको बच्चा यता भयो भने तपाईँको चाहिँ भाषा नजाने भने तपाईँले मजाले कार्ड एप्लाई गर्न सक्नुहुन्छ र कार्ड पनि पाउन सक्नुहुन्छ है त। सो राम ढुङ्गानाले भन्नुभएको छ, सर नमस्कार, जानकारीको लागि धन्यवाद। यो भिएफएक्स भनेको के हो, त्यो इन्टरभ्यू लिन्छ कि लिँदैन, खासमा भिएफएक्सको लागि नयाँ दिल्लीमा गएर के गर्नु हो, यसबारे जानकारी दिनुहोस् न प्लिज भनेर भन्नुभएको रहेछ है। अब यस्तो छ सर, तपाईँको म के भन्न चाहन्छु भने अब तपाईँले भिएफएक्स जाँदै हुनुहुन्छ भने चाहिँ मैले भिएफएक्समा के कस्तो डकुमेन्टहरू चाहिँ लानुपर्छ भन्ने कुरा एउटा भिडियो बनाइसकेको छु, मैले अघि पनि भनेको छु होइन। अब तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँ चाहिँ त्यहाँ जानुपर्ने हुन्छ, नेपालमा त छैन। अनि त्यहाँ गएर तपाईँले जुन मैले भनेको डकुमेन्टहरू र तपाईँले आफ्नो डकुमेन्टहरू चाहिँ कलेक्सन गरेर चाहिँ त्यहाँ अपोइन्टमेन्ट पाएपछि तपाईँ चाहिँ दिल्लीमा होइन, नयाँ दिल्लीमा गएर त्यहाँ पहाडगञ्ज भन्ने एउटा ठाउँ छ, सो म पनि त्यहीँ गएर बसेको थिएँ। तपाईँ पनि त्यहाँ गएर बसेर तपाईँको अपोइन्टमेन्ट कुन दिन छ त्यो दिन चाहिँ तपाईँले त्यो डकुमेन्टहरू सबमिट गरेर चाहिँ तपाईँ चाहिँ अब त्यहीँ बस्नु पनि सक्नुहुन्छ होइन। अब कुनैको 17-18 दिन, कुनैको 5 दिन, कुनैको 1 महिना होइन, कुनैको 2-3 महिना पनि लागिरहेको छ भन्ने कुराहरू चाहिँ मैले सुनेको छु। अब म चाहिँ त्यहीँ बस्दाखेरि चाहिँ 20-25 दिनसम्म बस्ने मान्छेहरू पनि देख्यो होइन, 17-18 दिनमा पनि आएको मान्छेहरू पनि देख्यो होइन, भिसा आएको, पासपोर्ट रिटर्न आएको त्यस्तो छ। अब त्यहाँ गएर गर्नुपर्ने के भने इन्टरभ्यू चाहिँ भिएफएक्सले लिँदैन तपाईँको होइन। अब इन्टरभ्यू चाहिँ तपाईँको चाहिँ एमबिसीले लिने हो होइन। यदि तपाईँलाई एमबिसीले कल गरेर इन्टरभ्यूको लागि बोलायो भने तपाईँ इन्टरभ्यू जानुपर्ने हुन्छ, इन्टरभ्यू दिनुपर्ने हुन्छ तपाईँले। यदि तपाईँको भिएफएक्सबाट गरिरहेको छ तर इन्टरभ्यूको लागि बोलाएन भने त तपाईँको इन्टरभ्यू हुँदैन। भिएफएक्समा चाहिँ इन्टरभ्यू हुँदैन, भिएफएक्समा चाहिँ सिर्फ डकुमेन्टहरू बुझाउने मात्र हो है त। सो अर्को कमेन्टतिर जाउँ। समीर पुराले भन्नुभएको छ, ब्रदर पोल्यान्डमा पिज्जामा काम पाउँछ कि नै भनेर लेख्नु भएको छ होइन। सो तपाईँलाई पिज्जा बनाउन आउँछ, पिज्जाको काम सबै थाहा छ भने चाहिँ तपाईँ पोल्याण्ड आउनु भइसकेपछि होइन, यदि तपाईँको पिज्जामै चाहिँ होइन अर्कै कम्पनीमा आउनु भएको छ भने चाहिँ तपाईँ चाहिँ त्यो कम्पनीमा चाहिँ आएर केही महिना काम गरिसकेपछि तपाईँले पिज्जा कम्पनीमा चाहिँ काम खोजेर काम पायो भने चाहिँ तपाईँले चाहिँ मलाई पिज्जा कम्पनीमा काम पाएको छ भनेर तपाईँले एउटा रिजाइन लेटर दिएपछि चाहिँ उहाँहरूले तपाईँलाई रिजाइन दियो भने चाहिँ तपाईँले मजाले पिज्जा कम्पनीमा मजाले काम गर्नु पाउनुहुन्छ। पिज्जाको काम पनि मजाले यहाँ पाइन्छ, यहाँ धेरैले पिज्जा खाइन्छ र मन पनि पर्छ। ढुक्क हुनुहोस्, तपाईँ पहिला पोल्याण्ड आउनुहोस्, पोल्याण्ड आइसकेपछि तपाईँले मजाले पिज्जा बनाउने ठाउँमा काम पाइन्छ है त। सो अर्को छ शरण छेत्री अफिसियल, उहाँले भन्नुभएको छ, म पनि पोल्याण्ड आउने सोचिरहेको छु, नेपालमा त पोल्यान्डको लागि एम्बेसी छैन र भिएफएक्सको लागि दिल्ली जानुपर्छ अरे, कति खर्च लाग्छ, कहाँ जानुपर्छ, प्लिज मलाई भनिदिनु न कसैले भनेर लेख्नु भएको छ होइन। सो मै भनिदिन्छु, अब कसैले भन्दैन होइन। सो मैले तपाईँको कमेन्टको रिप्लाई पनि गरेको छु त्यसमा। सो तपाईँ चाहिँ यस्तो छ होइन, अब नेपालमा त छैन, भिएफएक्स पनि छैन, तपाईँको एम्बेसी पनि छैन होइन। तपाईँले नेपालबाट एप्लाई चाहिँ गर्न सक्नुहुन्छ, कन्सल्टेन्सी अथवा मेन पावर अथवा आफैले पनि गुगलमा गएर अथवा लिङ्कडिन भन्ने एउटा एप डाउनलोड गरेर इन्डिड भन्ने एउटा छ होइन। सो त्यो वेबसाइटहरूमा गएर चाहिँ तपाईँले पोल्यान्डको लागि आफैले पनि सेल्फ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँको अलिकति स्किल होइन, अलिकति तपाईँको के अरे नलेज होइन, अलिकति पढाइ लेखाइ सबै राम्रो हुनुपर्छ नि, त्यसपछि आफूले गर्न सक्नुहुन्छ। यदि अब एजेन्टबाट गर्नुहुन्छ भने चाहिँ एजेन्टले सबै काम गरिदिन्छ होइन। सो तपाईँले मजाले गर्न सक्नुहुन्छ, नेपालबाट एप्लाई गर्न सक्नुहुन्छ। तर जब तपाईँको वर्क पर्मिट, अपोइन्टमेन्ट लेटर, के अरे वर्क पर्मिट तपाईँको जब के अरे अकोमोडेसन लेटर सबै लेटर यताबाट बनेर आएपछि चाहिँ तपाईँले चाहिँ इन्डियामा रहेको नयाँ दिल्ली अथवा कलकत्ता, यो नयाँ 2-3 ठाउँमा छ अहिले इन्डियामा। सो त्यहाँको चाहिँ अपोइन्टमेन्ट लिएर त्यहाँ तपाईँले डकुमेन्ट बुझाउनु पर्ने हुन्छ, नेपालबाट चाहिँ सकिँदैन है। सो अर्को कमेन्टतिर जाउँ। अब यहाँ प्रितम ग्लफ भन्ने सरले भन्नुभएको छ, धन्यवाद भाइ, तर रसिया र पोल्यान्डको युद्ध हुने सम्भावना निकै बढेको छ, यदि भएमा नजिक कुन देश छ र त्यहाँ जानु मिल्छ कि नै भनेर भन्नुभएको छ है। सो यस्तो हो, अहिले यस्तो छ, अब पोल्यान्डसँग चाहिँ झगडा भइहाल्दैन, युद्ध भइहाल्दैन, यो युक्रेनसँग मात्र हो होइन। यदि भइहाल्यो भने पनि तपाईँले पोल्यान्डको बाट नजिक रहेको अरू कन्ट्रीहरूमा गएर चाहिँ तपाईँ के अरे बस्न सक्नुहुन्छ, जानु सक्नुहुन्छ होइन। अब यसरी युद्धै भयो भने त तपाईँ पोर्चुगल पनि आउनु सक्नुहुन्छ, यदि नभए तपाईँ नेपाल जानु नै सक्नुहुन्छ यसो होइन मिलाएर। तर मलाई जहाँसम्म लाग्छ युद्ध चाहिँ हुँदैन है त। सो अब अर्को कमेन्टतिर जाउँ। सौगात ओलीले भन्नुभएको छ, अनि कम्पनीले रिसिभ गर्न आउँछ कि नाइ एयरपोर्टमा सरकार भनेर लेख्नु भएको छ होइन। सो यस्तो छ तपाईँको, अब कतिपय कम्पनीले लिनु पनि आउँछ, अब कतिपय कम्पनीहरूले लिनु आउँदैन है। सो तपाईँले लिनु आउँदैन भने नि तपाईँ आफै पनि जान सक्नुहुन्छ। एयरपोर्टमा आउने बित्तिकै तपाईँ बाहिर निस्किनुहुन्छ, बाहिर निस्किने बित्तिकै ट्याक्क रोड आउँछ होइन। रोडमा तपाईँले ट्याक्सी बुक गरेर तपाईँको कम्पनीको लोकेसन उस गरेर तपाईँ मजाले आफै पनि जान सक्नुहुन्छ है। त्यस्तो गाह्रो छैन है यहाँ आएर होइन। पोल्यान्डमा चाहिँ त्यस्तो गाह्रो छैन एयरपोर्टमा। एयरपोर्टबाट पनि म पनि आफै निस्केर आफै गएको थिएँ कि, सो मलाई पनि रिसिभ गर्न त आएको थिएन। सो त्यही भएर चाहिँ तपाईँ कतिपयलाई चाहिँ रिसिभ गर्न आउँछ, कतिपयले चाहिँ रिसिभ गर्न आउँदैन होइन। सो तपाईँ चाहिँ अब आफै पनि जान सक्नुहुन्छ। अब तपाईँले आउनुभन्दा अगाडि कम्पनीसँग कुरो गऱ्यो भने म आउँदैछु, यति तारिकको मेरो फ्लाइट छ, मलाई लिन आउनु होला भन्यो भने चाहिँ कम्पनी लिनु पनि आउनु सक्छ है। तर कतिपय केसमा चाहिँ लिनु आउँदैन है। यो माल्टा पनि त्यस्तै हुन्छ, पोल्यान्ड पनि त्यस्तै हुन्छ। यो युरोप कन्ट्रीको चाहिँ खासै त्यो गल्फ कन्ट्रीमा जस्तै लिन आउने चाहिँ चलन त्यति हुँदैन रहेछ। तर हामी आफै पनि जान सक्छ है, त्यति गाह्रो चाहिँ छैन। अर्को कमेन्ट गर्नुभएको छ प्रमेश भुजेलले, ब्रो मेरो वर्क पर्मिटको लागि पैसा बुझाएको छु, डकुमेन्ट केही बनाउनु पर्दैन भन्छ मेरो साथीले, के यो साँचो कुरा हो? प्लिज भनिदिनु पर्यो। मेरो साथी पोल्यान्डमा छ, उसले हो वर्क पर्मिट पठाउने। अब यस्तो छ, अब तपाईँको साथी पोल्यान्डमा हुनुहुन्छ होइन, तपाईँको आफ्नै चिनेको साथी, आफै अब साथी पनि जानु भएको छ भने उहाँले पठाउँदै हुनुहुन्छ भने उहाँले भने जस्तै तपाईँले गर्नुभयो भने हुन्छ होइन। अब डकुमेन्ट भनेको चाहिँ तपाईँले पासपोर्ट, फोटो होइन, अनि त्यसपछि एउटा सिभी मात्रै हो, अनि पुलिस रिपोर्ट माग्नु पनि सक्छ, नमाग्नु पनि सक्छ। वर्क पर्मिट आएर बनाउनु पर्ने हो। अब त्यति मात्रै डकुमेन्ट मागेको छ, अरू मागेको छैन भने खासै केही फरक पर्दैन। तर तपाईँको साथीले कतिको काम गर्छ, अब तपाईँको साथीले जेन्युन काम गर्छ कि के गर्छ, त्यो चाहिँ तपाईँले तपाईँको साथीसँग बुझ्नुपर्ने हुन्छ। तर तपाईँको पासपोर्ट अनि पासपोर्ट साइजको फोटो, ब्याकग्राउन्ड व्हाइट भएको, अनि तपाईँको के अरे सिभी एउटा माग्यो भने चाहिँ त्यति हो डकुमेन्ट चाहिने सुरुमा एप्लाई गर्दाखेरि, अरू त खासै चाहिँदैन है त। सो यो छ, एकचोटि साथीसँग राम्रोसँग बुझ्नु होला है त। अनि राज सरगम सरले भन्नुभएको छ, गुड इन्फर्मेसन ब्रो, दामी लाग्यो हजुर है। Thank you very much, thank you, thank you है। अनि यहाँनिर अरू कमेन्टहरू म पढ्दैछु है। डिप इन्टरटेनमेन्टले भन्नुभएको छ, दाजु हजुरसँग कुरा गर्नु छ, वर्क पर्मिट सक्कली कि नक्कली कसरी थाहा पाउने अरे। अब पहिला चाहिँ यस्तो थियो, अब अहिले 2023 लागिसकेपछि वर्क पर्मिट चाहिँ अलिकति चेन्ज भएर आएको छ होइन। पहिला चाहिँ अब रातो छाप भएर आउँथ्यो भने अहिले चाहिँ रातो छाप नभएर अर्कै खालको भएर आउँदो रहेछ। सो त्यसको लागि चाहिँ तपाईँले कुन कम्पनीमा एप्लाई गर्नुभएको छ अनि त्यो कम्पनी पोल्यान्डको कुन ठाउँमा छ त्योहरू हेर्नु होला। अनि तपाईँको वर्क पर्मिट आइसकेपछि त्यो वर्क पर्मिट चाहिँ वर्क पर्मिटमा रहेको कम्पनीमा चाहिँ तपाईँले आफैले मेल गरेर सोध्न पनि सक्नुहुन्छ। त्यसरी चाहिँ थाहा पाउन सक्नुहुन्छ है ओरिजिनल हो कि डुप्लिकेट। अब अर्को कमेन्टतिर जाउँ। नमुना लामाले भन्नुभएको छ, thank you दाई फर इन्फर्मेसन, म पनि आउँदैछु अरे। Welcome छ हजुरलाई, आउनुहोला, धेरै धेरै धन्यवाद। सो अर्को कमेन्ट हेरौँ। करण परिवारले भन्नुभएको छ, ब्रदर कुन मेन पावरबाट जानु भएको भनिदिनु न है भनेर भन्नुभएको रहेछ होइन। सो म चाहिँ मेन पावरबाट आएको होइन है। धेरैजनाले मलाई सोधिरहनुहुन्छ तपाईँ कुन मेन पावरबाट जानुभएको, हामीलाई पनि भन्नु न, म पनि जान्छु भनेर भनिराख्नु भएको हुन्छ है। सो म चाहिँ मेन पावरबाट आएको होइन, मैले चाहिँ कन्सल्टेन्सीबाट आएको हो होइन। सो अहिले चाहिँ त्यो कन्सल्टेन्सी चाहिँ अहिले लगभग अहिले चाहिँ त्यति चलाएको छैन, बन्दै छ। सो त्यही भएर मैले तपाईँहरूलाई त्यसमा जानु भनेर भनेको छुइनँ है, त्यसको लागि चाहिँ सरी है। सो अहिले अब अलिकति गडबड भएको छ र त्यहाँबाट चाहिँ अलिकति कामहरू भइरहेको छैन र गरेको छैन। त्यही भएर मैले यो कन्सल्टेन्सीको नाम, मेन पावरको नाम यही चाहिँ मैले तपाईँहरूलाई भन्नु मिल्दैन।
अब तपाईँहरूलाई जान्नै छ, बुझ्नै छ कुन हो भने चाहिँ तपाईँहरूले मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। फेसबुकमा मेसेज गर्नु होला है। अनि म त्यसमा चाहिँ तपाईँहरूलाई भन्नेछु। यसरी मैले अगाडि आएर यो मेन पावर यो भनेर चाहिँ तपाईँहरूले यो कन्सल्टेन्सी भन्यो भने चाहिँ अलिकति त्यो मेन पावर त्यो कन्सल्टेन्सीलाई पनि गाह्रो पर्न सक्छ र मलाई पनि अलिकति इफेक्ट पर्छ। सो त्यही भएर चाहिँ म त्यो भन्न सक्दिनँ। सो आजको लागि यति नै कमेन्ट है। अनि अरू भिडियोहरू बनाउँछु म अझै योभन्दा राम्रो राम्रो है। आजको भिडियो अब अवश्य पनि तपाईँहरूलाई राम्रै लाग्यो होला भनेर चाहिँ मैले सोचेको छु। अब के कुरा चाहिँ तपाईँहरूलाई चित्त बुझेको छैन त्यो कुराहरू चाहिँ भन्नु होला। यसरी नै भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि यो भिडियो मन पऱ्यो भने तपाईँहरू साथीहरूलाई पनि सेयर गर्नु होला। यदि यो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला होइन, यस्तै इन्फर्मेसन भिडियो र भ्लगिङ भिडियो र अनबक्सिङ भिडियोहरू हेर्नुको लागि। सो आजको लागि यति भन्दै नमस्ते एन्ड